यो दृश्य हो रुकुम पश्चिमको चौरजहारी नगरपालिका 11 जोगिनेटाको। यहाँका स्थानीयहरू एक गाग्री पानीकै निम्ति कति सास्ती खेपिरहेका छन् भन्ने त यो भिडियो हेर्दा नै थाहा भइहाल्छ। गत भूकम्पमा गाउँको सोलर लिफ्ट खानेपानी बिग्रिएपछि स्थानीयका दुःख सुरु भएका हुन्।
निकै दुःख छ। अहिले चाहिँ हामी 3 घन्टाको बाटो हिँडेर 2 घन्टा कुरेर ल्याउँछौँ पानी। र मूलमा पनि 2 घन्टा कुर्नुपर्छ। पानीको मूल मुहान भूकम्पपछि सुकिसकेका छन्।
यहाँ बच्चा बच्चीहरूले स्कुलमा आएर पनि पानी पाउँदैनन् र यहाँ पानी ल्याउन बिहान पनि बच्चाहरू उहीँ पुग्छन्, साँझ पनि त्यही मुहानमा बस्नुपर्छ। कसैले खाजा कसैले रोटा लिन जान्छन्।
अहिले जोगिनेटाका 150 घरधुरी खानेपानीकै लागि 1 घण्टा ओह्रालो झरेर मुहानसम्म पुग्छन् अनि पानी सहितको भारी बोकेर 2 घण्टाको उकालो हिँडेर घर आइपुग्छन्। महिला, बालबालिका र वृद्ध वृद्धाहरू पानीका निम्ति गाग्री बोकेर मुहानसम्म धाउनु पर्ने दुःखको अन्त्य कहिले हुने हो स्थानीयलाई थाहा छैन।